यस्तोलाई 5 वर्ष 7 वर्ष
नगरौँ न, नखिच्यौँ, नखिच्यौँ, तपाईँ नखिच्यौँ। ए बहिनी, ए नगरौँ त, नगरौँ त। ए बहिनी,
यस्तोलाई छोड्ने हो? मैले 6 वर्षसम्म
हात छोड्दैन,
हात नछोड्नुहोस् है।
6 वर्षसम्म सहेर आइरहेको छु, त्यस्तोलाई किन छोड्ने?
ए तपाईँलाई पुरा मिडिया कभरेज भइरहेछ, तपाईँले आफ्नो पीडा राख्नुहोस्, राख्नु छ भने आफ्नो खुसी राख्नुहोस्।
पीडा देखिरहनु भएको छ हेटौँडाको सबैले, किन छोड्न लागेको? मैले त्यसलाई हिर्काउनु पनि नपाउने को हो तपाईँहरू?
अब अरू
6 वर्षसम्म मैले गरेर समातेर लिएर आउनुभयो अहिले।
मिडियालाई भन्नुहोस् के तपाईँ।
मिडियालाई के भन्नु, तपाईँले हात छोडाउनु भयो, किन छोडाउनु भयो? मलाई पिट्न दिनु त्यसलाई।
18 वर्ष पुरा भएपछि त क्रिमिनल लायबिलिटी भइहाल्छ, यो एडल्ट मान्छे भइहाल्छ।
लुकेको भन्नुभएको छ नि, केमा लुकेको रहेछ त?
लुक्ने भन्नाले अब यो सानोमा लुकाबारी खेले जस्तो लुक्ने भने त होइन नि, त्यो कुरा तपाईँहरूले पनि बुझ्नु पऱ्यो नि त। लुकीछिपी भने आज यो घरमा, भोलि अर्को घरमा, पर्सि अर्को गाउँमा, त्यसरी लुकीछिपी बसेको भन्न खोजेको हो। कुनै दिन इन्डिया पनि गयो होला।
यदि यसलाई 5 वर्ष, 7 वर्ष वा 10 वर्ष जेल राख्नु छ भनेदेखि मेरो बुवाले अहिलेसम्म 80 लाख रुपियाँ आइसी खर्च गर्नुभएको छ म माथि मात्र मेरो अनुहार बनाउनुलाई। त्यो पैसा सरकारले दियोस् र यसको किडनी कलेजो के हुन्छ त्यो बेचेर मलाई लिएर आएर दियोस्।
वडा नम्बर 6 बस्ने राज भन्ने दिलीप राज केसरीले यसको अनुहारमा तेजाब छ्यापी घाइते बनाई ज्यान मार्ने उद्योग गरी निर्देशनमा प्रहरी प्रधान कार्यालयबाट निरन्तर फलोअपमा खटिएका जिल्ला प्रहरी कार्यालय 12 अन्तर्गत प्रहरी नायब 12 अन्तर्गत कार्यरत प्रहरी नायब निरीक्षक सागर शमशेर र खटिएको संयुक्त प्रहरी टोलीले जिल्ला 12 जितपुर सेमरा उपमहानगरपालिका वडा नम्बर 23 फलोही स्थितमा लुकीछिपी रहेको अवस्थामा 2076 7 महिना यस कार्यालयमा ल्याई आवश्यक अनुसन्धान कार्य भइरहेको छ। निज उप ज्यान मार्ने तेजाब प्रहार गरी ज्यान मार्ने उद्योगमा मुद्दा छ र यसमा मुलुकी ऐन ज्यान सम्बन्धी महलको 15 नम्बर अनुसार 5 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुने कानुनी प्रावधान रहेको छ। धन्यवाद। जय नेपाल।
पहिले कहाँबाट ल्याउनु भयो?
हाम्रो सागर विक्रम राणा साहबको अब विशेष सूचना सहायता हो, 12 जिल्ला तपाईँलाई।
पहिले कहाँबाट ल्याउनु भयो?
सागर विक्रम
पनि फोटो आउँछ अब त।
अब यता यहाँलाई अब एकछिन बस्नु त।
बस्नु पऱ्यो एकछिन बरु।
अब यहाँलाई मैले सानो एउटा अनुरोध, अपराधीको खोजीमा हामीलाई निरन्तर सहयोग गर्नुहुने पीडित स्वयं पीडित विन्दबासिनीजी हुनुहुन्छ र उहाँको परिवारको सदस्यहरू पनि हुनुहुन्छ।
अनि पछाडि
6.5 वर्ष।
6.5 वर्ष।
तपाईँलाई के क्वेसन छ त? क्वेसन गर्नुभयो।
कारवाही त अब के भन्ने, जन्मकैद र फाँसी बाहेक अरू कुनै कारवाही सही लाग्छ भनेदेखि तपाईँहरू आफै भन्नु होइन। मलाई त त्यो दुइटा बाहेक अरू केही पनि चाहिँदैन, कि जन्मकैद गरेर राख्नु कि फाँसी दिनु। त्यति पनि सक्नुहुन्न भनेदेखि हेटौँडाको पब्लिकलाई छोडिदिनु। यदि यसलाई 5 वर्ष, 7 वर्ष वा 10 वर्ष जेल राख्नु छ भनेदेखि मेरो बुवाले अहिलेसम्म 80 लाख रुपियाँ आइसी खर्च गर्नुभएको छ म माथि मात्र मेरो अनुहार बनाउनुलाई। त्यो पैसा सरकारले दियोस् र यसको किडनी कलेजो के हुन्छ त्यो बेचेर मलाई लिएर आएर दियोस्। त्यति चाहिँ मैले पाउनु पर्यो। मलाई अहिलेसम्म सरकारबाट कुनै पनि किसिमको कुनै पनि मद्दत भएको छैन। 1 रुपियाँको नि सरकारले मलाई अहिलेसम्म मद्दत गर्नु भएको छैन। यस्तोलाई 5 वर्ष 7 वर्ष
अहिले नगरौँ, नखिच्यौँ, तपाईँ नखिच्यौँ।
अहिले हुँदैन,
ए बहिनी, ए नगरौँ त, नगरौँ त।
अहिले हुँदैन।
ए बहिनी,
एकछिन गर्नु देऊ।
यस्तोलाई छोड्ने हो? मैले 6 वर्षसम्म
हात नछोड्नुहोस् है।
6 वर्षसम्म सहेर आइरहेको छु, त्यस्तोलाई किन छोड्ने?
ए तपाईँलाई पुरा मिडिया कभरेज भइरहेछ, तपाईँले आफ्नो पीडा राख्नुहोस्, राख्नु छ भने आफ्नो खुसी राख्नुहोस्।
पीडा देखिरहनु भएको छ हेटौँडाको सबैले, किन छोड्न लागेको? मैले त्यसलाई हिर्काउनु पनि नपाउने को हो तपाईँहरू?
अब अरू यता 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 फर्केर भन्नुहोस्, मिडियालाई भन्नुहोस् के तपाईँको कुरा मिडियालाई।
6 वर्षसम्म मैले गरेर समातेर लिएर आउनुभयो अहिले। मिडियालाई के भन्नु, तपाईँले हात छोडाउनु भयो, किन छोडाउनु भयो? मलाई पिट्न दिनु त्यसलाई।
ल मिडियासँग कुरा गर्नुहोस्।
आवेशमा आएर
6-6 वर्षसम्म केही पनि गर्न नसक्ने,
ल यो चाहिँ बाँडौँ ल।
यसलाई मात्र नभएर अरू जो जो एसिड पीडितहरू हुनुहुन्छ नेपालमा, उहाँहरू सबैको लागि एउटा नयाँ कानुन लिएर आएर जन्मकैद र फाँसीसम्मको सजाय तपाईँहरूले गराउन सक्नुहुन्छ भन्ने आशा म राख्दैछु। र सागरजी र आइजी साहबलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु म। धन्यवाद दाइ।
7 वर्ष पहिला एसिड आक्रमण परेको विन्दबासिनी कंसाकार एसिड आक्रमण गर्ने भारतीय युवक पक्राउ परेको छ। उनी कसरी पक्राउ पर्यो र कारवाही प्रक्रिया कसरी अगाडि बढिरहेको छ?
अब यो चाहिँ 70 साल वैशाख 9 गतेको घटना रहेछ। यो 11:30 बजेको समयमा यो व्यस्त ठाउँ यो पिपल बोटनेर यो एसिड प्रहार गरेर विन्दबासिनी कंसाकार भन्ने तत्काल 20 वर्षको महिलालाई एसिड प्रहार गरेर यो ज्यान मार्ने उद्योग गरेर फरार भएका यो भारत महाराजगञ्ज अमरपुर वन वडा नम्बर 6 बस्ने राज भन्ने दिलीप राज केसरी। अब यिनलाई हाम्रो प्रहरी महानिरीक्षकज्यू तत्काल पर्सामा एसएसपी हुँदाखेरिकै अवस्थाको यो घटना थियो र त्यति बेलादेखि नै प्रहरी महानिरीक्षकज्यूले नै नियमित फलोअपको लागि विभिन्न समयमा टोलीहरू खटाउने र उसको लोकेसन लिने प्रयास गर्ने काम भइरहेको थियो र त्यसै सन्दर्भमा अहिले जिल्ला प्रहरी कार्यालय बाह्रमा कार्यरत, बाह्र मातहत कार्यरत सागर विक्रम राणाको कमान्डमा एउटा टोली प्रहरी महानिरीक्षकज्यूकै प्रत्यक्ष निर्देशनमा खटेको थियो र त्यो टोलीले यिनलाई बाह्रकै यो चितपुर सेमरा उपमहानगरपालिका 23 भलोई भन्ने स्थानबाट राति 14 गते राति 2100 भने 9 बजेतिर यिनलाई पक्राउ गर्न सफल भयो र त्यसमा चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय मकवानपुर र बाह्रबाट खटेको संयुक्त टोली समेत त्यसमा परिचालित भएको थियो र यसरी यिनलाई चाहिँ हामीले ऐन मौकामा समात्न चाहिँ सफल भएका छौँ। यो प्रहरी महानिरीक्षकज्यूको निर्देशनमा यो प्रहरी प्रधान कार्यालयको निरन्तर फलोअपको पनि परिणाम हो भन्ने मलाई लाग्छ। र यसमा चाहिँ यो ज्यान मार्ने उद्योग मुद्दा दर्ता भएको हुँदा ज्यान मार्ने उद्योगमा 5 देखि 12 वर्षसम्म कैद सजाय भन्ने व्यवस्था अहिलेको यो मुलुकी ऐनमा छ र सोही बमोजिम यो अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढ्छ।
जस्तो अभियुक्तको उमेर र के गरेर बसेको रहेछ अभियुक्त चाहिँ त्यहाँ केमा लुकेको?
अभियुक्तको उमेर त यो त 18 वर्ष पुरा भएपछि त क्रिमिनल लायबिलिटी भइहाल्छ, यो एडल्ट मान्छे भइहाल्छ।
लुकेको भन्नुभएको छ नि, केमा लुकेको रहेछ अथवा?
लुक्ने भन्नाले अब यो सानोमा लुकाबारी खेले जस्तो लुक्ने भने त होइन नि, त्यो कुरा तपाईँहरूले पनि बुझ्नु पऱ्यो नि त। लुकीछिपी भने आज यो घरमा, भोलि अर्को घरमा, पर्सि अर्को गाउँमा, त्यसरी लुकीछिपी बसेको भन्न खोजेको हो। कुनै दिन इन्डिया पनि गयो होला, त्यो हिसाबले लुकीछिपी बसेको।
करिब 6.5 वर्षपछि पक्राउ परेका छन्। अब यसलाई कानुनी दायरामा ल्याइसकेको छ। अब कारवाही प्रक्रिया चाहिँ कसरी, कति समयबाट के लाग्छ तपाईँलाई?
अबको 25 दिनभित्र हामीले यसलाई अनुसन्धान गरेर सम्मानित अदालत समक्ष पठाउनुपर्छ।
यस्तोलाई 5 वर्ष 7 वर्ष
यसले नगरौँ र त्यो नखिचौँ, नखिच्ने भए तपाईँले नखिच्दिउँ। ए बहिनी, ए नगरौँ त, ए बहिनी नगरौँ त, ए बहिनी
यस्तोलाई छोड्ने हो? मैले 6 वर्षसम्म
हात छोड्दैन,
हात नसोध्नुहोस् है।
6 वर्षसम्म सहेर आइरहेको छु, त्यस्तोलाई किन छोड्ने?
ए तपाईँलाई पुरा मिडिया कभरेज भइरहेछ, तपाईँले आफ्नो पीडा राख्नुहोस्, राख्नु छ भने आफ्नो खुसी छ भने राख्नुहोस्।
पिरो पिरो देखिरहनु भएको छ हेटौँडाको सबैले, किन छोड्न लागेको? मैले त्यसलाई हिर्काउनु पनि नपाउने को हो तपाईँहरू?
अब अरू
6 वर्षसम्म मैले गरेर समातेर लिएर आउनुभयो। अहिले
मिडियालाई भन्नुहोस् के तपाईँ,
मिडियालाई के भन्नु, तपाईँले हात छोडाउनु भयो, किन छोडाउनु भयो? मलाई पिट्न दिनु त्यसलाई।
ल मिडियासँग कुरा गर्नुहोस्।
ल आवेशमा आएर जस्तो भएर गभर्मेन्टसँग आफ्नो पैसा छिटो गर्नु राम्रो।
6-6 वर्षसम्म केही पनि गर्न नसक्ने।
पछाडि गएर किन बस्ने?
टाइम साइम दिँदाखेरि पनि हुन्थ्यो।
हजुरको नाम?
मदन मोहन कन्साकार, म उसको काका, पीडित बालिकाको काका म। अहिलेसम्म के छ भने हामीले प्रयास धेरै गऱ्यौँ है, दुई चार ठाउँमा हामीले कोसिस पनि गऱ्यौँ र सहयोगको नाममा के पनि आइएन। अब हाम्रो के छ भने अहिलेसम्म 80 लाख रुपियाँ आइसक्यो करिब खर्च भइसक्यो र हरेक 3 महिनामा हामीले अहिले पनि इन्डियामा मदुरैमा गएर चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। एकचोटि ट्रिटमेन्ट गर्दाखेरि 1 लाख रुपियाँ आइसी खर्च हुन्छ। त्यो चाहिँ तपाईँको के छ भने अहिले पनि हाम्रो ट्रिटमेन्ट अहिले के छ भने अब त्यो छठपछि फेरि जाँदा ट्रिटमेन्ट गर्नु 80 देखि 85 लाख खर्च भइसक्यो। होइन, सबैभन्दा ठुलो खुसीको कुरा के छ, उसलाई पक्राउ गरेर ल्याइयो होइन। अब पत्रकार त हजुर तपाईँहरूले चाहिँ अलिकति लेखिदिनु पऱ्यो, हदैसम्मको कारबाही हुनु पऱ्यो भने तपाईँहरूले चाहिँ प्रेसर गरिदिनु पऱ्यो।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।